जेनजी आन्दोलनको बलमा भर्खरै गठन भएको पूर्व प्रधान न्यायाधीश शुशिला कार्की नेतृत्वको अन्तरिम सरकारको आयुमाथि 1.5 महिनामै गम्भीर प्रश्नचिन्ह खडा भएको छ। दर्शकवृन्द, सरकारले पूर्णता नसम्हाल्दै पनि अन्तर्राष्ट्रिय र आन्तरिक शक्ति केन्द्रहरूले कार्कीको विकल्प खोज्न दौडधुप सुरु गरेका छन्। नेपालमा आफू अनुकूलको सरकार बनाउने चाहनामा चीन, भारत र पश्चिमा शक्तिहरू सक्रिय भएका छन् भने देशका तीनजना प्रतिष्ठित व्यक्तिहरू, एक पूर्व राष्ट्रपति र दुई पूर्व प्रधान न्यायाधीश नयाँ सरकारको नेतृत्व गर्ने होडमा उभिएका छन्। वर्तमान सरकारले जनभावना अनुसार काम गर्न नसकेको र मुख्य गरी फागुन 21 को निर्वाचनको वातावरण बनाउन चुकेको भन्दै भित्री रूपमा सत्तारोहणको रणनीति बन्न थालेको छ। चीनको पहल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। उत्तरी छिमेकी चीनले नेपालमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने सुझावलाई सक्रियताका साथ अगाडि बढाएको छ। राष्ट्रपति पदबाट अवकाश पाए लगत्तै चीन भ्रमण गरेकी भण्डारीको चिनिया नेतृत्वसँग राम्रो सम्बन्ध छ। राष्ट्रपति पदबाट अवकाश पाए पश्चात पनि चीनले उनलाई दिएको विशेष सम्मानले दुई पक्षबीचको सुमधुर सम्बन्धलाई दर्शाउँछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमालेको सक्रिय सदस्यता नवीकरण गर्न अस्वीकार गरेपछि भण्डारीको राजनीतिक करियरमा ब्रेक लागेको भए पनि चीनको साथपछि उनी नयाँ सिराबाट अगाडि बढ्ने बाटोमा छिन्। उनको नेतृत्वमा नयाँ सरकार गठन भए चुनावमा जान आनाकानी गरिरहेको नेकपा एमालेको पनि आधा हिस्सा उनको पक्षमा हुन सक्ने र त्यसले पार्टीभित्र निर्वाचनमा जानुपर्ने दबाब बढ्ने तर्क भण्डारी समर्थकको छ। ओलीलाई टक्कर दिने क्षमता भण्डारीमा मात्रै भएको भन्दै उनलाई पार्टीमा स्वागत गर्नुपर्ने मत एमाले भित्र बलियो बन्दै गएको स्रोतले जनाएको छ। पश्चिमा शक्तिहरूको विकल्प पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, अर्कोतर्फ अमेरिका, युरोपेली सङ्घ लगायत पश्चिमा मुलुकहरूले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा नयाँ सरकार गठन गरेर निर्वाचनमा जानुपर्ने भन्दै छलफल सुरु गरेका छन्। श्रेष्ठ आफै पनि प्रधानमन्त्री बन्न सक्रिय लबिङमा रहेको र उनको न्यायिक पृष्ठभूमिले अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्ने आकलन पश्चिमा शक्ति केन्द्रको छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई प्रधानमन्त्री बनाउने गरी छलफल चलाएको बताएको छ। जबरा पछिल्लो समय भारतको सत्ताधारी दल भाजपाको माओ संगठन राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएससँग राम्रो सम्बन्ध स्थापित गर्न सफल भएका छन्। उनको आरएसएसका सरसञ्चालक मोहन भागवतसँग पनि सुमधुर सम्बन्ध रहेको बताइन्छ। यता यस सम्बन्धलाई बलियो बनाउन भारतको राजनीतिमा प्रभावशाली मानिने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले मध्यस्थता गरेको स्रोतको दावी छ। नरेन्द्र मोदीपछि भाजपाभित्र प्रधानमन्त्रीको दावेदारको रूपमा हेरिँदै गरेका योगीको सम्बन्ध जबराको लागि महत्त्वपूर्ण हुन सक्छ। जबरा पनि आफ्नै नेतृत्वमा सरकार गठन गरेर चुनाव गराउने अडानका साथ प्रधानमन्त्री बन्ने होडमा सक्रिय छन्। शुशिला कार्की प्रधानमन्त्री बनेको 1.5 महिना पनि नपुगेको अवस्थामा नयाँ सरकार गठनको कुनै संवैधानिक आधार छैन। तर शक्ति केन्द्रहरूले बहिर्गमनका लागि दुर्गा प्रसाईको नेतृत्वमा छठपछि हुने आन्दोलनलाई आधार बनाउने रणनीति लिएको देखिन्छ। प्रसाईको आन्दोलन उग्र भई सुरक्षा चुनौती बनेमा त्यसलाई टेकेर वर्तमान सरकारको बहिर्गमन हुने उद्देश्य छ। सो अवस्थामा प्रसाईका मागहरूलाई सम्बोधन गर्न गोलमेज सम्मेलन गरेर सबै पक्षलाई समेट्ने र त्यसमार्फत नयाँ सरकार गठन गर्ने सम्मका उद्देश्य शक्ति केन्द्रहरूले राखेका छन्। यसले मुलुकभित्रको अस्थिरताभित्र खेलेर आफू अनुकूल नेतृत्व स्थापित गर्ने प्रयासलाई तीव्रता दिएको छ। नेपालको राजनीति अहिले आन्तरिक दलदल र बाह्य शक्तिको स्वार्थको जालमा फसेको देखिन्छ। एकतर्फ कार्की सरकार आफ्नो मुख्य एजेन्डा निर्वाचनको तयारीमा लागेको छ भने अर्कोतर्फ तीनजना प्रतिष्ठित व्यक्तिहरू भण्डारी, श्रेष्ठ र जबरा नयाँ सत्ताको बागडोर सम्हाल्न सक्रिय भएका छन्। तर निर्वाचन गराउने उद्देश्यका साथ आएको सरकारलाई कुनै ठोस आधारबिना विस्थापित गर्ने गरिएको यो दौडले नेपालको प्रजातान्त्रिक स्थायित्वमाथि पुनः गम्भीर चुनौती थपेको छ। आगामी छठपछिको समय नेपालको राजनीतिक भविष्यको लागि अत्यन्त निर्णायक हुने देखिन्छ। धरानका मेयर साम्पाङको श्रम संस्कृति पार्टी दर्ता प्रक्रिया अलमलमा, 16 दल कार्तिक 30 को समयसीमाको पर्खाइमा। धरान उपमहानगरपालिकाका स्वतन्त्र र जनप्रिय मेयर हर्क साम्पाङको नेतृत्वमा गठन हुन लागेको नयाँ राजनीतिक दल श्रम संस्कृति पार्टीको दर्ता प्रक्रिया एक महिनादेखि निर्वाचन आयोगमा अड्किएको छ। मेयर साम्पाङले गत असोज 12 गते स्वयं आयोगमा उपस्थित भएर दल दर्ताको निवेदन दिएका थिए। आयोग अनुसार श्रम संस्कृति पार्टीसहित 16वटा नयाँ दल दर्ताको पर्खाइमा रहेका छन्। निर्वाचनमा भाग लिन चाहने दलहरूको लागि आयोगले कार्तिक 30 गते सम्मको समयसीमा तोकेको छ, जसको कारण मेयर साम्पाङको दललाई दर्ता प्रमाणपत्र लिने चुनौतीपूर्ण समय निकटिएको छ।
दल दर्ताको कानुनी प्रक्रिया र अवरोध। राजनीतिक दल सम्बन्धी कानुन अनुसार निर्वाचन आयोगले दल दर्ताको निवेदन प्राप्त भएको 45 दिनभित्र निर्णय दिनुपर्ने हुन्छ। यद्यपि आवश्यक कागजात पुगेको अवस्थामा छिटो पनि प्रमाणपत्र दिन सकिने आयोगका अधिकारीहरू जनाउँछन्। श्रम संस्कृति पार्टीको निवेदनमा आयोगले हाल दलको विधान स्पष्ट हुनुपर्ने भन्दै केही प्रक्रियागत आवश्यकता औल्याएको छ। विधान स्पष्ट भएपछि शनाखत लगायतका प्रक्रिया पूरा गरी दल दर्ताको प्रमाणपत्र दिइने आयोगले जनाएको छ। मेयर साम्पाङको यो नयाँ कदमलाई उनको श्रमको सम्मान र जनसरकारको राजनीतिलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने प्रयासको रूपमा हेरिएको छ। आगामी निर्वाचनको कार्यतालिका र नयाँ दलको समयसीमा। नयाँ दलको लागि आयोगले तोकेको कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिनु आवश्यक छ। यसपछि पनि निर्वाचनमा भाग लिन कार्तिक 30 गतेभित्र दल दर्ता प्रमाणपत्र लिएका नयाँ दलहरूले पुनः मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्नुपर्ने हुन्छ। यो दोहोरो दर्ता प्रक्रियाले नयाँ शक्ति निर्माणको बाटो सजिलो नभएको पुष्टि गर्छ। निर्वाचन प्रक्रियाको समयरेखा 2082 साल फागुन 21 गतेको लागि मिति, अवधि, कार्यक्रम। कार्तिक 30 गतेसम्म निर्वाचनमा भाग लिन चाहने दलले दर्ता प्रमाणपत्र लिइसक्नुपर्ने। मङ्सिर 1 देखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ता दोस्रो पटक। मङ्सिर 15 गते समानुपातिक निर्वाचन प्रणालीको लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना। पुस 18 र 19 गते समानुपातिक निर्वाचनको लागि बन्द सूची पेश। माघ 2 गतेदेखि पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणालीको लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना। फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार अवधि। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान। यदि मेयर साम्पाङको श्रम संस्कृति पार्टीले कार्तिक 30 गतेभित्र आधिकारिकता प्राप्त गर्न सकेन भने आगामी फागुन 21 को निर्वाचनमा उसले दलको रूपमा भाग लिन पाउने छैन। धरानका स्वतन्त्र उम्मेदवारी मार्फत स्थापित भएको हर्क साम्पाङ ब्रान्डलाई राष्ट्रिय राजनीतिमा संस्थागत गर्ने मेयरको अभियानको लागि अबको 2 हप्ता अत्यन्त महत्त्वपूर्ण हुने देखिन्छ। नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको जेनजी आन्दोलनले उठाएका मुद्दा सम्बोधन गर्न पार्टी प्रतिबद्ध रहेको बताएका छन्। गोर्खा सदरमुकाममा आइतबार जिल्ला स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, जेनजी आन्दोलनले उठाएका विषयहरू हामीले संविधान सभा चुनावदेखि नै उठाउँदै आएका हौँ। अब ती मुद्दा पूरा गर्न हाम्रो पहल र जोड हुनेछ। अन्तरिम सरकारबारे आफ्नो धारणा राख्दै प्रचण्डले थपे, केपी ओलीको सिफारिसमा बनेको अन्तरिम सरकारप्रति हामीले पनि समर्थन जनाएका थियौँ, तर हाम्रो मत संसदबाट अनुमोदन गरेर र संविधान संशोधनपछि मात्र संसद विघटन गर्नुपर्छ भन्ने थियो। जेनजी आन्दोलन हाम्रा उत्तराधिकारी हुन् र हामी भ्रष्टाचार, कुशासन र व्यथिति विरुद्ध निरन्तर लडिरहेका थियौँ। अब चुनाव घोषणा भइसकेको अवस्थामा निर्वाचन सफल पार्नु नै पार्टीको पहिलो कार्यभार हुने उनको भनाइ थियो। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनीको घटनामाथि जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरूलाई काम कारबाही गर्न रोक लगाउनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। उनले कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे सार्वजनिक धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएको आरोप लगाएका छन्। उनले अन्तरिम आदेश मार्फत पदाधिकारीहरूलाई काम गर्न रोक लगाउनुपर्ने माग गरेका छन्। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्नेमा घटनाका बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्राही रहित रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा छ। उनले आयोगका अर्का सदस्य विश्वेश्वर भण्डारी विरुद्ध समेत निवेदन दर्ता गराएका छन्। आयोगका दुई पदाधिकारीहरू पूर्वाग्राही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप रिट निवेदनमा छ। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्वाध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र संयुक्त राष्ट्रसङ्घीय नियोगहरूमा काम गरेका अधिवक्ता विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगका आगजनीबाट क्षतिग्रस्त भएको पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवालय स्थापना गरेर काम गरिरहेको छ।